मलाई लाज लागिरहेछ।
अब हामी गीत बजाएर चेक गरिरहेछौँ।
हाई, म भर्खर फ्रेस भएर आएँ, आधा दिन भइसक्यो। अब त्यही पनि बाहिर जानुपर्ने छ र म यसो रेडी हुन्छु भनेर लागेको। यो मेरो मोइस्चराइजर स्किन आक्वाको हो। यहाँ के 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 लागेको छ, यो पुस्दा पनि गएन, एकदमै लाइट वेट छ। आज चाहिँ मलाई माइक किन्नुपर्ने छ, किनकि मैले एक्चुली माइक किनेर रिटर्न गरेँ दराजमा, मेरो साउन्ड नै अर्कै आयो कि त मेरो बोली नै होइन भन्ने भयो। अनि त्यसपछि त्यही भएको भएर चाहिँ अब रिटर्न गरेर बोयाको किन्छु भनेर सोचिरहेको छु। तर मैले एउटा सिङ्गल माइकवाला मात्र भेटेँ ओरिजिनलमा, डबलवाला चाहिँ अलिकति महँगो पनि रहेछ अनि स्टकमा पनि नरहेछ। अब हेरौँ, आज चाहिँ मलाई अत्तर किन्न जानु छ, अत्तर बाहेकको चाहिँ त्यही माइक किन्न जानु छ। होपफुल्ली मैले भनेको जस्तो पाउँछु होला, त्यही सोचेर बसिरहेको छु। अब हेरौँ, let's see. अनि हिजो चेक गरेको, यसरी ब्लेन्ड गर्दाखेरि चाहिँ अब मलाई नदुख्ने गरी गरेर हुन्छु होइन, मलाई नदुख्ने गरी गरेर हुन्छ, तर देख्दाखेरि चाहिँ कस्तो आफ्नो स्किनलाई अथवा फेसलाई चाहिँ कस्तो मिटेको हुन्छ नि, दुख्यो होला भन्ने खालको चाहिँ लाग्दो रहेछ आफूले गरिराख्दाखेरि चाहिँ। सबै दुइटा भयो। अनि मेरो अलवेज फेभरेट बोरोलिनको म एज अ लिप बाम लगाउँछु। अनि एकदमै घाउ भएको छ, कतै फुटेको छ भने चाहिँ त्यहाँ लगाउँछु, नभए एज अ लिप बाम, यो चाहिँ मेरो लिप बाम मात्रै हो, यस्तो भएको छ, तै पनि ठिकै छ। यो चाहिँ मेरो ब्लस फुटेछ, टुक्रा टुक्रा भएको छ, सबै भएको छ, तर ठिकै छ। यति लगाएन भने चाहिँ बिरामी जस्तै लाग्छ क्या मलाई आफैलाई चाहिँ, हुन्छ नि म फ्रेस नै छैन भन्ने खालको लाग्छ। अनि जति बिरामी भए पनि त्यो हुन्छ नि आफू फ्रेस देखिनलाई चाहिँ लिपस्टिक र ब्लस होइन ब्लस लगाएपछि चाहिँ पुग्छ मलाई चाहिँ। So that's it. यो चाहिँ प्रिटी क्लिकको लिपस्टिक। डन। मसँग यो दुइटा मस्कारा छ, यो चाहिँ ओटोको हो अनि यो चाहिँ मेबलिनको हो। मेबलिनको चाहिँ वाटरप्रुफ हो, वाटरप्रुफ पनि यस्तो गाह्रो छ धुँदाखेरि, एभ्रिडे चाहिँ म लगाउँदिनँ। ओटोको चाहिँ म लगाइरहेको हुन्छु। योभन्दा अगाडि चाहिँ टिनटिन लगाउँथेँ, जस्ट नेचुरल भयो हुन्छ भनेर, अनि नेचुरल नै लगाइरहेको हुन्छु। यो चाहिँ म एकछिनमा मेटाउँछु। मेरो कानको प्वाल खासमा ठुलो छैन क्या, अनि त्यो भएको भएर जुन पायो त्यही इयरिङ्स पनि कानमा छिर्दैन। बिहेमा कानमा त्यो सुनको टक्कु खुट्टा छिराउनु यस्तो गाह्रो भएको थियो। ल this is it. म कपाल मिलाउँछु, कपाल के गर्ने होला, घाम लागिसकेको छ बाहिर पुरै टन्टलापुर। अब चाहिँ केही गरौँ सोचिरहेको छु, दुइटा जति भए पुग्छ मलाई। अनि मेरो एभ्रिडे हेयर चाहिँ कस्तो हुन्छ भने, अब अहिले त कपाल छोटो काटेर, छोटो काटे पनि लामो काटे पनि फरक नपर्ने गरेर ठ्याक्कै यस्तै गर्छु। यति हो, यति भएपछि ठ्याक्कै अगाडि पनि आउँदैन क्या, अगाडि आउँदैन, अगाडि आएको चाहिँ मन पर्दैन। अनि कपाल छोड्ने बानी छैन खासमा, बानी अलिअलि पार्न खोज्छु कहिलेकाहीँ, अनि सक्दिनँ। पहिला अलिक लामो कपाल हुँदासम्म त म ठ्याक्कै पोको भएको थिएँ, अहिले पोको पर्दैन नि त कपाल। अनि कपाल पोको नपर्ने भएपछि त्यो काँटाले नै च्यापे पनि राम्रोसँग च्यापिँदैन, कतै न कतै फुस्किन्छ कि, त्यही भएर अलिअलि चाहिँ गर्न खोज्छु। एकछिनसम्म चाहिँ let it be, ठिक छ। मैले ड्रेस चेन्ज गरेँ, म रिङ लगाउँछु। यो मेरो चाहिँ वेडिङ रिङ हो। अनि यो ब्याङ्गल एज युजल पर्फेक्ट फिट आउँछ क्या, देखाएकै हो जस्तो, तर एकदम पर्फेक्ट फिट छ। हात सानो छ नि त, अन्त भएर यो पनि मेटाएँ। अब this is the final look. अनि चस्मा पुस्नुपर्ने रहेछ। अब चस्मा लाउने मान्छे चस्मा नलगाए चाहिँ लुक चाहिँ अर्को देखिन्छ, चस्मा लाउनु र नलाउनुमा चाहिँ। यो पनि म आफैलाई लाग्छ, पहिला पहिला चाहिँ मलाई चस्मा लगाएको सुहाउँदैन भन्ने लाग्थ्यो होइन, लाइक सुरु सुरुमा चस्मा लगाउँदा भनौँ न। अनि मेबी त्यति बेला फेस पनि अझै सानो थियो, अनि फेसलाई म्याच हुने चस्मा पाउँथेन, अप्सन धेरै हुन्थेन भन्ने खालको पनि हुनसक्छ। तर आजकल चाहिँ चस्मा खोलेर मतलब चस्मा नलगाई चाहिँ सुहाउँदैन भन्ने खालको लाग्छ। यो चाहिँ मैले प्रिटी क्लिकबाट लिएर आएको बडी मिस्ट हो। दुइटा बाई वान गेट वान फ्रीमा लिएर आएको थिएँ। मैले यो तिन चारवटै नै युज गरिसकेँ। I'm ready अहिलेलाई चाहिँ। अब म निस्किन्छु, म बाहिर गएर देखाउँछु है त। अब हामी इन्द्रचोक जान्छौँ दुई ठाउँमा। बाई।
अब म निस्किरहेको छु बल्ल। अब त्यही गएर पहिला अलत्तरको पसल खोज्नु पर्यो। अलत्तरको पसल खोजिसकेपछि त्यहाँ गएर अत्तर हेरेर छानेर बल्ल अरू काम गर्छु।
सुन पसलहरूको आन्दोलनले गर्दाखेरि विशाल बजार एरिया त पुरै ठप्प नै थियो। पानी पर्ला जस्तो भइरहेको थियो, घाम पनि लागेको थियो।
इन्द्रचोक आइपुग्यो। इन्द्रचोकबाट लेफ्ट भनेको जस्तो लागेको थियो, मैले कतै भिडियो देखाएको थिएँ सायद। हुन्छ, म त्यताबाट आएको भए पनि हुन्थ्यो, त्यहाँबाट आएको भए चाहिँ छिटो हुन्थ्यो। म यताबाट घुमेर आएँ, सायद त्यहाँ मैले बोर्ड चाहिँ देखेँ जस्तो लाग्यो।
मैले ठ्याक्कै बोर्ड पनि देखेँ अलत्तर नेपाल भनेर। अब त्यसकै तलबाट भित्र गएर चाहिँ मैले ठ्याक्कै लोकेसन चाहिँ भेटाएँ।
यहाँको स्मेल नै हेर्छु छुट्टै छ।
चाहिँ नेपाली भन्दा नि बाहिरको हो सबै।
यसको चाहिँ स्मेल राम्रो लाग्यो।
बाहिरकै हो नेपाली चाहिँ पाउँदैन कि हाम्रोमा।
तर साँच्चीमै मलाई त एकदम कफीसँगै चेन्ज गर्दै मात्रै गर्नुपर्ने भएको छ।
त्यो जन पलको त्यो ले एलिक्सर तर ले नोर हो त्यो ले नोर त्यो माथि।
यो चाहिँ एकदमै हाइपमा थियो। होइन, यो त अघि गरेँ मैले, स्मेल एकदम माइल्डवाला मन चाहिँ परेको थियो।
राम्रो अरिजिनल
पनि लाग्दैन।
म त
ए पुरै बस्दैन हो, पुरै चाहिँ बस्दैन।
पुरै बस्दैन यहाँ।
ए तर यो अघि पनि कस्तो राम्रो स्मेल पाएको थियो,
के भएन?
अहिले चाहिँ त्यस्तो राम्रो पाइनँ मैले
मैले पोइन्ट गर्न लाग्यो हजुर, त्यो एलबीको रेप्लिका हो त्यो भाइब त्यो चाहिँ त्यो सँग दामी।
त्यो केटाहरूलाई मनपर्ने एकदम राम्रो फ्रेग्रेन्स हो कि।
यो विन्डो क्लोज गर है सुस्मिता, विन्डो क्लोज गर।
9 PM त उसले युज गरिरहेको रहेछ होइन, त्यस्तै त्यस्तै सिमिलरमा उसलाई मनपर्ने किनभने धेरै सुन्न गाह्रो भइसक्यो।
पिङ्कवाला।
त्यो भयो यो ट्राई गर्छु त अर्माको क्लब न्यू इन्टेन्स।
यो दुइटा सुँगेपछि त पिङ्कको त स्मेलै छैन, पिङ्कको त स्मेलै छैन, तर कस्तो एकदम माइल्डवाला क्या।
अनि सबै छ कि हिजो तपाईँलाई धेरै स्मेल गर्नु भयो नि त, त्यही भएर।
अनि यताको पनि धेरै भयो, मैले कफी लिएर गइरहेको छु।
खासै छैन है।
यो अफर कहिलेसम्म हो?
यो
जम्मा यति किनेको छ, तर उहाँले मलाई डिस्काउन्ट दिनु भएन। यो चाहिँ फ्रीमा आएको थियो है। यो किन्दाखेरि चाहिँ यो एउटा फ्रीमा थियो। यो चाहिँ चक्लेट भेनिला वाला यो एउटा। Thank you बहिनी।
हस्, फेरि फेरि आउँदै गर्नुहोस्।
हस्, म नेक्स्ट टाइम ऊ त्यो पिङ्कवाला लत्ता लिन आउँछु।
म सामान लिएर निस्किँदा चाहिँ ठुलो पानी परेर पनि रोकिसकेको रहेछ। त्यसपछि सिधै माइक लिने ठाउँमा गएँ।
हेलो हेलो, माइक टेस्टिङ। यतिकै माइक टेस्ट गर्न मिल्छ भन्नुभएको छ, मैले चाहिँ यतिकै गरिरहेको छु।
बोयासँग चाहिँ
जेमारी त नकिन्ने, जेमारी नेपालमा ओरिजिनल आउँदैन।
त्यो एउटा यो युलान्जीको छ ओरिजिनल।
के हो
यो नि माइक्रोफोनै हो, नयाँ आएको अहिले।
यो?
हजुर।
हेलो, म यो बोयाको चाहिँ अल्ट्रा कम्प्याक्ट माइक V20 वाला भर्जन हेरिरहेको छु। दुईवटा माइक आउँदो रहेछ, एउटा रिसिभर छ। मलाई मन परेको चाहिँ अर्को हो, त्यो मिनीवाला चाहिँ खासमा, तर मिनीवाला चाहिँ सिङ्गलवालामा मात्रै रहेछ क्या। सिङ्गलवालामा भइसकेपछि अरू केही कामको लागि युज गर्छु भन्न चाहिँ अलिकति गाह्रो पर्छ, आफ्नै पर्सनल युजको लागि मात्रै हुन्छ। अब हामी गीत बजाएर चेक गरिरहेछौँ नोइज रिडक्सनवाला। कस्तो गाह्रो चेक गरिरहेको माइक चाहिँ यही नै हो। संसारीमा कहाँ कहाँ स्टिल कन्फ्युज यो दुइटामा, तर यो ठुलो भएर मन परेन, त्यो चाहिँ सानो चिटिक्कको पनि थियो।
माइक पनि किनेँ अनि अर्को एक ठाउँमा पस्नुपर्ने थियो, तर त्यहाँ पसेँ, सामान मैले खोजेको चाहिँ पाइएन। अनि नपाइएपछि म त्यहाँबाट फर्केँ, भिडियोहरू पनि बनाइनँ एडिसनल। बसन्तपुर आइपुग्दाखेरि एभ्री टाइम कस्तो भाइब्स नै छुट्टै हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट होइन, मान्छेहरूको त्यो भिड।
सबै सकाएर चाहिँ फर्केँ, अब अलिअलि काम बाँकी छ।
अगाडि एकदम धेरै मान्छे हुनुहुन्छ, मलाई लाज लागिरहेछ। अनि अब गएर चाहिँ म सामान प्याक गर्छु, एकजनालाई भेट्नुपर्ने छ, उहाँहरूलाई पनि सामान दिएर पठाउनु पर्नेछ। So that's it for today. Thank you.